आफै उनकै ट्र्याक्टर ल्याउँथे।
ट्र्याक्टरको मूल्य उठ्दैन, घाँस मूल्य उठ्दैन, घाँस ट्र्याक्टर मूल्य उठ्दैन।
हजुर
घाँसको मूल्य त्यो उसको भाडा उठ्दैन।
हाम्रो
तिनीहरूलाई।
उसको होइन, उनीहरूलाई त चाहिएकै हुन्छ के सर,
हेलो गाइस साथीहरू, आज हुलाक
उनीहरूलाई त घाँस चाहिएकै हुन्छ सर, होइन?
भित्रको कम्पाउन्ड सरसफाइ अभियान हेर्नुहोस्।
त्यसले गर्दाखेरि आफ्नै लगानीमा लाग्छ क्या, ल्याउँछ लाग्छ।
तिनजना मान्छे, तिनजना साथीहरू लाग्नु भएको छ। झाङ झाडी आएर मस्तै फोहोर देखिन्थ्यो, अहिले यति फाल्दा भए कति सफा देखिएको छ। यी यहाँ दाइहरू आउनु भएको छ घाँस काट्न, सफा गर्नुको लागि। पारुबड्डा के छ त हालखबर? दिनभरि घर बस्ने हुन्छ?
गाई गोरु यसो लाग्छु, घाँस काट्छु।
हाम्रो यहाँ अतिरिक्तको पुरानो भूतपूर्व स्टाफ हुनुहुन्छ, अहिले त अब जागिर छोडिसक्नुभयो। आज ल आउनुहोस् यहाँ हाम्रो अफिसमा सरसफाइ गर्न भनेर बोलाएको, त्यो भएर आउनु भएको छ। हजुर सर, ल ल। हेलो हेलो साथीहरू, हुलाक कम्पाउन्ड यस्तो यो झाड झाडी झाङ झाडी भएर यस्तो छ यतातिर। यो सबै आज तिनजना मान्छे लगाएर सरसफाइ गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, यो सब सरसफाइ गर्ने हो पुरा। आँपहरू, बेलाउतीहरू, लिचीहरू, जामुन छ हेर्नुहोस्, निम पनि छ। देखा छु। आँपहरू, जामुन, बेलाउती, मेवा, फलफुलहरू छन्, लिचीहरू छन्। यो झाङले खाएर सरसफाइ हुँदैछ। उहाँ पनि हाम्रो स्टाफै हुनुहुन्छ, अतिरिक्तको स्टाफ हुनुहुन्छ, कार्यरत नै हुनुहुन्छ अहिले सौडिया र अतिरिक्त हुलाकमा। हाम्रो पारु सर फेरि भुपू
घाँस चोर्न लाग्यो भनेर गाडी अब गयो रिपोर्ट ल्याएर
के अरे
उता डरन दिन्छु के, घाँस चोर्न लाग्यो भनेर गयो अब रिपोर्ट गाडी पुलिस थानामा। के बट्टा हुलाकको घाँस चोर्न लाग्यो भनेर रिपोर्ट गइगयो बर्बाद।
सरले भन्नु भने थाहा पार्छ। सरले भन्नु बुझिने।
यस्तै पहिले यस्तै राम्रो पार्दै अलिकति यो हुने थिएन के। अब जे अब त पानी आएन भने त पलान अल्लाह खान जाने कति बेला हो? 10 बजे?
10:30 जस्तो गर्ने, 10:30 बजे।
हँ? सुन पनि भेटिन्छ नि बट्टा यहाँ त। सुन गाडे
फलाम भेट्ने मात्रै होइन।
त्यो हुलाकबाट आएको सुन गाडेको छ नि त कि यहाँ।
हेलो साथीहरू, लगभग लगभग सफाइ गरेर सिद्ध्याउनु भयो साथीहरूले। अहिले कति राम्रो देखियो अहिले। हो त्यो पारी त्यता बाँकी छ, यहाँनिर अलिकति बाँकी छ, अनि बाँकी उता अब।
ऋषिमुनिहरूले चाहिँ यहाँ चाहिँ सुरुङ मार्ग
सुरुङ मार्ग हो, सुरुङ मार्ग।